ओके, सो हाम्रो इलेक्ट्रिसिटी लाइन चाहिँ फेरि आइसकेको छ। यो टेक्निकल प्रब्लम्सहरू कहिलेकाहीँ भइरहन्छ। हाम्रो अब यसपछिको कार्यक्रम हाम्रो दुईजना वरिष्ठ डाक्टरहरूको मन्तव्य रहनेछ। त्यसपछि एसईईलाई बिदाई कार्यक्रम रहनेछ र त्यसपछि टोकन अफ लभ, मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहनेछ। कृपया केही समय धैर्य धारण गरेर बसिदिनु होला र अब हामी लागौँ साना साना नानी बाबुहरूको नृत्यतर्फ। कस्तो सानो सानो नानी बाबुहरूले नृत्य गर्नुहुँदा कस्तो सुन्दर देखिने है, हात मात्रै हल्लाएर बस्दा पनि सुन्दर देखिने, निकै नै राम्रो नृत्य प्रस्तुत गरेर गइसक्नुभयो सानो सानो बाबु नानीहरू। एलकेजी र युकेजीका नानी बाबुहरू हुनुहुन्थ्यो उहाँहरू। अबको हाम्रो कार्यक्रममा थोरै, अघि मैले भनेभन्दा थोरै परिवर्तन भएको छ। अबको हाम्रो कार्यक्रम एसईई दिएका भाइ बहिनीहरूलाई बिदाई कार्यक्रम रहेको छ। म क्रमशः 77 र 78को भाइ बहिनीहरूको नाम यहाँ बोलाउनेछु। हजुरहरूले आफ्नो नाम सुनेपछि स्टेजमा आई स्कुलले प्रदान गरेको सानो मायाको चिनो ग्रहण गरिदिनुहोला। र 77को भाइ बहिनीहरू पहिला, 77को भाइ बहिनीहरूको नाम म क्रमशः बोलाउनेछु। त्योभन्दा पहिला यहाँनिर टोकन अफ लभ दिनलाई भाइ बहिनीहरूलाई मायाको चिनो प्रदान गरिदिनु हुन र भाइ बहिनीहरूको अभिभावक यदि हुनुहुन्छ भने कृपया अभिभावक पनि सँगै आएर मायाको चिनो ग्रहण गरिदिनु होला र प्रदान गरिदिनु हुन शिक्षा शाखा, गोकर्णेश्वर शिक्षा शाखा अफिसर श्री टेकेन्द्र ढकाल सरलाई स्टेजमा आउन अनुरोध गरेँ। त्यसै गरी प्रोफेसर डाक्टर गणेश बहादुर गुरुङ सरलाई पनि स्टेजमा I token of love प्रदान गर्नुहुन अनुरोध गरेँ। त्यसै गरी डाक्टर श्री गुप्तबहादुर श्रेष्ठज्यूलाई पनि टोकन अफ लभ दिन स्टेजमा आइदिनु हुन अनुरोध गरेँ। साथसाथै पदम प्रसाद गौतम सरलाई पनि टोकन अफ लभ बच्चाहरूलाई प्रदान गरिदिनु हुन स्टेजमा आउन अनुरोध गर्दछु। 2077, यस विद्यालयबाट 2077 सालमा एसईई दिएर जानुभएका भाइ बहिनीहरूलाई हामीले बिदाई गर्न बाँकी थियो। त्यसै गरी 2077 सालमा यसै विद्यालयबाट एसईई उत्तीर्ण भई जानुभएका भाइ बहिनीहरू, उहाँहरूको उत्कृष्ट रिजल्टको लागि धेरै धेरै बधाई तथा धन्यवाद दिँदै उहाँहरूको रिजल्ट एसईईमा 3.90 सम्म रहेको थियो। उहाँहरूलाई चाहिँ स्टेजमा आई विद्यालयले प्रदान गरेको मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कृपया आफ्नो नाम सुनेर आइदिनु होला। मैले बच्चाहरूको नाम क्रमशः यहाँ बोलाउन सुरु गरेँ। 77को ब्याच। मैले साथसाथै आसन ग्रहणको क्रमलाई पनि जोड्न चाहेँ। आसन ग्रहणकै क्रममा आकाशदीप कलेजका प्रिन्सिपल श्री मदन सुवेदीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी टाइमलाइन स्कुलका प्रिन्सिपल श्री रामप्रसाद बडालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र मैले क्रमशः भाइ बहिनीहरूको नाम बोलाउन गइरहेको छु। अन्जन सोमी मगर, सरी, अन्जन सोमाई मगर, आशुतोष पुडासैनी, कृपया नाम सुनेर स्टेजमा आइदिनु होला। भावना पुडासैनी, विनिशा तामाङ, विशाल तामाङ, दावा तामाङ, कपिल खड्का, नवीन राई, पासाङ तामाङ, फुर्साङ तामाङ, प्रवेश खड्का, रमेश धिमाल। मैले पुनः नाम दोहोऱ्याउन चाहेँ, अन्जन सोमाई मगर। मैले बोलाएको नाम अनुसार आइदिनु होला कृपया है। अन्जन सोमाई मगर पहिला, त्यसपछि आशुतोष पुडासैनी। मैले आशुतोष भाइलाई यतै देखेको थिएँ। आशुतोष पुडासैनी स्टेजमा आएर आफ्नो मायाको चिनो क्रमशः मैले बोलाएको नाम अनुसार आइदिनु भयो भने हामीलाई टोकन अफ लभ दिन सजिलो हुन्छ। भावना पुडासैनी, आशुतोष पछि भावना पुडासैनी, आशुतोष पुडासैनी, भावना पुडासैनी, विनिशा तामाङ, विनिशा तामाङ, विनिशा तामाङ, विशाल तामाङ, विशाल तामाङ, दावा तामाङ, दावा तामाङ, कपिल खड्का, कपिल खड्का, नवीन राई, नवीन राई। कृपया अभिभावक हुनुहुन्छ भने अभिभावक सहित आइदिनु होला। नवीन राई, पासाङ तामाङ, पासाङ तामाङ, फुर्साङ तामाङ, फुर्साङ तामाङ, प्रवेश खड्का, प्रवेश खड्का, रमेश धिमाल, रमेश धिमाल, रेहान लामा, रेहान लामा, समीर गौतम, समीर गौतम, सभ्यता सन्जेल, सभ्यता सन्जेल, श्याम कुमार दास, श्याम कुमार दास, सिजन राई, सिजन राई, सुगम गजुरेल, सुगम गजुरेल, उषा कोइराला, उषा कोइराला। उहाँहरू हुनुहुन्छ हाम्रो 2077 सालमा यसै स्कुलबाट एसईई उत्तीर्ण गरेर जानुभएको। उहाँहरूले त्यस वर्ष यस स्कुलबाट 3.90 सम्मको जिपिए प्राप्त गर्नुभएको थियो र कोरोनाको कारणवश हामीले उहाँहरूलाई बिदाई गर्न पाएका थिएनौँ र आजको मौका पारी हामीले उहाँहरूको बिदाई कार्यक्रम आयोजना गरेका छौँ।
सम्पूर्ण स्टुडेन्ट फोटो खिच्नलाई अगाडि आइदिनु होला। यसै बीचमा मैले आसन ग्रहणको क्रमलाई पनि जोड्न चाहेँ। लोकदोहोरी गायिका, सिन्धुपाल्चोकका लोकदोहोरी गायिका म्याडम गीता देवीलाई पनि आसन ग्रहण गरिदिनु हुन मैले अनुरोध गर्दछु।